खो-खो विश्वकपमा नेपाली राष्ट्रिय महिला र पुरुष टिमले ऐतिहासिक सफलता हात पारेका छन्। दुवै टोली उपविजेता बनेका छन्। नेपाल कुनै पनि खेलको विश्वकप फाइनलमा पुगेको यो पहिलो अवसर थियो। नेपालले विश्वकप खेल्न भारत जानु अघि नै फाइनलसम्म पुग्ने लक्ष्य राखेको थियो, जुन सफल पनि भयो। ऋण गरेरै विश्वकपसम्म पुगेको खो-खो खेल नेपालमा एकाएक चर्चित बन्यो। उपविजेता बनेको नेपाली टिमले अब सरकारबाट 45 लाख रुपैयाँ पुरस्कार पाउनेछ। एक सातामा व्यापक चर्चा कमाउन सफल खो-खो खेल, यसको भविष्य, विश्वकपमा प्रदर्शन र हात पारेको उपलब्धि लगायतका विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल खो-खो संघका वरिष्ठ उपाध्यक्ष छत्र वहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर,
पहिलो संस्करणको विश्वकप खो-खो खेलमा नेपालको पुरुष र महिला दुवै टिम उपविजेतामा सीमित रह्यो। यद्यपि खेल एकदमै उत्कृष्ट रह्यो। तपाईँले आफूले छोटकरीमा मूल्याङ्कन गर्नु पर्यो भने नेपालको खेल कस्तो रह्यो फाइनल यात्रा?
खास गरी खो-खो खेल आफै त्यति परिचित खेल होइन। हामीले अत्यन्तै सङ्घर्ष गरेर यो खो-खो खेललाई अगाडि लिनुपर्छ भन्ने खालका जुन कदमहरू चालेका छौँ, त्यसका पीडादायक क्षणहरू छन्। त्यसका बावजुद पनि हामीले नेपाल खो-खो सङ्घले आफ्नै लगानीमा, आफ्नै बलबुतामा विभिन्न साथ सहयोगहरू लिएर यसलाई एक महिने बन्द प्रशिक्षण गरेको थियो र त्योभन्दा पहिला भारतसँग टेस्ट म्याच, त्रिदिवसीय टेस्ट म्याच आयोजना गरेको थियो। त्यो अभ्यासबाट नेपाली खेलाडीहरूले केही सिपहरू हासिल गरे। त्यो सिपमा जुन हाम्रो भारतीय निर्णायकहरू आउनुभएको थियो, उहाँहरूले हाम्रो खेल देखेर पक्कै नेपालले केही गर्छ भन्ने खालको हामीलाई त्यो कुरा भनेर जानुभएको थियो। त्यसैको हौसला बावजुद हामीले एक महिनाको बन्द प्रशिक्षण गऱ्यौँ। त्यसबाट हामीले सक्ने जति टेक्निकल कुराहरू र खो-खो सम्बन्धी स्किलहरू हामीले दियौँ। कोच र हाम्रो कोच साथीहरूले पनि त्यो कुराहरू दिनुभयो। त्यसबाट हामीलाई के लागेको थियो भने यसअघिका प्रतियोगितामा पनि हामीले कहिले तेस्रो कहिले दोस्रो पदक हासिल गरिरहेका थियौँ र यो विश्वकपमा धेरै राष्ट्रहरू सहभागी हुने हुँदा हामीले अलिकता केही अप्ठ्यारो पर्छ कि भन्ने थियो। तर हामीले सुरुवातदेखि स्टार्टिङ म्याचदेखि नै हामीले हरेक म्याचमा पुरुषको भारतसँगै पहिलो म्याच परेको कारणले भारत अत्यन्तै त्यसको शक्तिशाली देश हो, त्यो खेलमा उसको सुरुवात नै त्यहीँबाट भएको हो। त्यो कारणले गर्दाखेरि हामी अलिकता डोमिनेट थियौँ त्यति बेला। त्यसो हुँदाखेरि थोरै 5 पोइन्टको मात्रै फरक पर्यो। त्यसपछि महिलातर्फ चाहिँ हामीले निरन्तर खेल जित्दै गयौँ। त्यसो हुँदाखेरि हामीलाई के लागेको थियो भने हामी द्वितीय त अब पक्का हुने भइयो त्यो प्रदर्शनले गर्दाखेरि, अब कतै भारतलाई पनि पराजित गर्न सकिन्छ कि भन्ने हामी त्यो मानसिकतामा बसेका थियौँ। तर अन्ततः हामीले उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि भारतको खेल क्षेत्रमा लगायत खो-खोमा 5-6 वटा एकाडेमीहरू छ, निरन्तर 12 महिना ट्रेनिङ हुन्छ। त्यसो हुँदाखेरि त्यसका बावजुद पनि हामीले नेपाली खेलाडीहरूले जब त्यो प्रदर्शन गर्दै थिए हाम्रो आँखामा आँसु आएको थियो, किनभने बिना स्रोत साधनका बावजुद पनि हाम्रो नेपाली खेलाडीले आफ्नो बलमा, आफ्नो चाहिँ क्षमताका आधारमा त्यहाँ प्रदर्शन गरिरहेको थियो। हामी रोइरहेका थियौँ र बाहिर बसेका खेलाडी रोइरहेका थिए। त्यो अवस्था अत्यन्तै भावुक बन्यो। तर पनि नेपाली खेलाडीहरूले आफ्नो मातृभूमिको लागि आफ्नो नेपाली झन्डा र राष्ट्रिय गानको एउटा स्वाभिमान लिएर त्यो मैदानमा प्रवेश गरे र त्यही अनुसार खेल देखाए। हामी उत्कृष्ट खेलका बावजुद पनि भारत धेरै अगाडि भएको कारणले हामी हाम्रो तर्फबाट चाहिँ हामीले फुल दिएका थियौँ, तर भारत धेरै अगाडि भएको कारणले द्वितीय भइयो।
हजुर छत्रजी, जस्तो यहाँहरूले भन्नुभयो नि, त्यहाँ खेल भइरहँदा पनि यहाँहरूलाई आँसु नै आयो, किनकि स्रोत साधन थिएन, सरकारको एक रुपैयाँ पनि खर्च थिएन, यहाँहरू ऋण गरेर विश्वकपसम्म पुग्नुभयो नि त।
हजुर, हो हो,
त्यो अवस्था किन आयो त? जानुभन्दा अगाडि अथवा अभ्यास गरिरहँदा, तयारी गरिरहँदा यहाँहरूले सरकारलाई झकझक्याउनु भएन? सरकारवाला निकायसँग यहाँहरूले हामी जाँदैछौँ, हामीलाई खर्च चाहिन्छ भनेर भन्नु भएन र?
हामीले खास गरी नेपाल सरकारलाई, खेलकुद मन्त्रीलाई पनि यो जानकारी गराएका थियौँ र राष्ट्रिय खेलकुद परिषदलाई पनि हामीले प्रपोजलहरू पेस गरेका थियौँ, सहयोगहरू मागेका थियौँ। त्यो खासै अब यति चर्चित खेल नभएको कारणले अहिले अब क्रिकेट, फुटबल, भलिबल जस्ता खेलहरूले पनि त्यो खालको सहयोगहरू त्यति धेरै नपाएको अवस्थामा खो-खोले भर्खरै आएको गेमले त्यति
तर राष्ट्रिय खेलकुदमा त 2073 देखि नै समावेश रहेको खेल पनि हो, तर पनि परिचित हुन सकेन, विकास हुन सकेन।
हो। यसका पछाडि धेरै कारणहरू पनि छन्। हामी यो 2079 सालमा नेपाल खो-खो सङ्घको नयाँ गठन गऱ्यौँ, त्यसपछि केही गति लिन सुरुवात भएको छ। हामी अहिले 33 सदस्यीय केन्द्रीय टोली बनेको छ। हरेक कुना कुनामा खो-खो सङ्घका पदाधिकारीहरू छन्, खेलाडीहरू पनि उत्पादन गरेका छौँ। त्यसो भएको कारणले अलिकता 79 पछि यसलाई हामीले द्रुत गति दिएका छौँ। राष्ट्रिय खेलकुद परिषदले हामीलाई प्रतिबद्धता त दिनुभएको थियो, सदस्यज्यूले हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभयो, तर हामीलाई तत्कालै नभएको कारणले हामी ऋण खोजेर त्यो गऱ्यौँ। पक्कै आशा छ सदस्यज्यू आफै पनि उद्घाटन के अरे समापन समारोहमा भारतको दिल्लीमा पुग्नु भएको थियो, उहाँले हिजो पनि भन्नुभएको छ सहयोग गर्नुहोला, तर हिजोको दिनमा हामीलाई सहयोग प्राप्त भएन र अब हामी आशावादी छौँ।
हजुर, यहाँहरूले कति जति ऋण खोजेर विश्वकपसम्म यात्रा तय गर्नुभएको थियो?
हामीलाई समग्रमा भन्दा 15 लाख जति हामीले ऋण जुटाएका खोजेका हौँ। खर्च हाम्रो 15 लाख भएको छ। हामीले नेपाल खो-खो सङ्घका पदाधिकारीहरूले 30-30 हजार रुपियाँ हामीले उठाएका छौँ। त्यसमध्ये सबै साथीहरूले दिनुभएको छैन। सचिवालय हाम्रो 6 सदस्यीय सचिवालय छ, त्यसमा हामीले सबैले 30-30 हजार दिएका छौँ। त्यो बाहेक अन्य साथीहरूले पनि 15 देखि 20 हजार रुपियाँ दिनुभएको छ। यसरी हेर्दा हामीले 5 लाख जति खो-खो सङ्घका पदाधिकारीहरूले उठाएका छौँ, अन्य सबै 10 लाख जति हामी अहिले पनि लोनमा छौँ।
स्रोत साधन भएन, रकम भएन भने खेलाडीहरू प्रोत्साहित हुन एकदमै कठिन हुन्छ कुनै पनि खेलमा, होइन?
हजुर,
यहाँहरूको यो एकदमै अवस्था नाजुक भइरहँदा पनि खेलाडीहरूलाई उत्साहित चाहिँ यहाँहरूले कसरी बनाउन सक्नुभयो
यसको ब्याकग्राउन्डमा जानुपर्छ। म आफै पनि खेलाडी भएको हो। अहिले म बाँसगढी नगरपालिकाको शिक्षा अधिकृत हो र हिजो म शिक्षण पेसामा पनि स्थायी शिक्षक रूपमा कार्यरत थिएँ, जुन ठाकुरबाबा नगरपालिकामा थिएँ। यो खास गरी अहिले हामीले यो विश्वकपको दौरानमा 30 जना खेलाडीमध्ये 13 जना खेलाडी अहिले चाहिँ नेपाल आर्मीमा जागिरी भए पनि हाम्रो चाहिँ 13 जना 12 जना खेलाडी सुदूरपश्चिम प्रदेशबाट नेतृत्व गर्छन्, प्रतिनिधित्व गर्छन् र लुम्बिनी प्रदेशबाट अहिले हाम्रो 14 जना खेलाडी प्रतिनिधित्व गर्छन्। 3 जना खेलाडी मात्रै बाहिरको छ। त्यसो हुँदाखेरि हामीले ठाकुरबाबा नगरपालिकामा 2071 सालबाट सुरु गरिरहँदा त्यो पालिकाको सपोर्टका कारणले हामी यहाँ पुगेको भन्ने मलाई लाग्छ। त्यो पालिकाले आफ्नो तन मन धन सबै दिने कामहरू भयो। 2075 सालमा हाम्रो जुन 8औं राष्ट्रिय खेलकुद हामीले खो-खोको त्यहीँ गरेका थियौँ। त्यो कबडल नेपालको पहिलो खो-खो एकाडेमी कबडल बहुउद्देश्य कबडल चाहिँ ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 मा छ, जुन चाहिँ केशव कुमार विष्ट सदस्यज्यू हुँदाखेरि बनेको थियो। नेपालको पहिलो कबडल हो, पहिलो म्याट हो। हामी माटोमा खेल्थ्यौँ र 2075 सालमा 8औं राष्ट्रिय खेलकुद हुँदाखेरि त्यो कबडल बन्यो र त्यहाँ म्याट बिछाइयो। त्यसपछि मात्रै खो-खो चाहिँ म्याटमा गएको हो। त्यो हुँदाखेरि पालिकाको सक्रियता, त्यहाँका अभिभावकको सक्रियता हुँदाखेरि त्यहाँ चाहिँ अहिले खो-खो खेलाडी 1000 भन्दा बढी खेलाडीहरू छन्। त्यहाँको पालिकाले हामीलाई 10-15 लाख हरेक वर्ष दिन्छ र खो-खो खेलका लागि नेपाल सरकारले नगरेको सहयोग ठाकुरबाबा नगरपालिकाले गर्छ, लुम्बिनी प्रदेश सरकारले गर्छ।
खो-खो खेलकै लागि भनेर? हजुर
त्यो भएको कारणले आज लुम्बिनी प्रदेश र ठाकुरबाबा नगरपालिका खो-खोको हब बनेको छ। त्यहीँबाट उत्पादित खेलाडीहरू आज चाहिँ विश्वकपको मैदानमा 14 जना सहभागी हुँदा भएका छन्। त्यसो हुँदाखेरि त्यो ठाउँ सुदूरपश्चिम, लुम्बिनी प्रदेश लगायत अन्य अहिले देशैभरि गएको छ। सबै पालिकाले सहयोग गर्दा र खो-खो सङ्घका पदाधिकारी अत्यन्तै सक्रिय भएर लाग्दाखेरि खो-खो चाहिँ यसरी पुगेको हो। हामीले खेलाडीहरूलाई आउने जाने भाडाको व्यवस्थापन गरेका छौँ, उनीहरूको घरको समस्या समाधान गरेका छौँ, उनको पढाइको व्यवस्थापन गरेका छौँ, हामीले सक्ने जति गरेका छौँ, खेलाडीको बिमा गरेका छौँ। यति धेरै कुराहरू गर्दा खेल क्षेत्रमा नलागेको गाउँ गाउँका बस्तीहरूबाट हामीले खेलाडीहरू उत्पादन गरेका छौँ। यो खेल विशेष गरी गाउँ लेभलमाबाट हायर भएको, एकदम उत्पादन भएको कारणले गर्दाखेरि त्यहाँका गाउँलेहरूमा, त्यहाँका अभिभावकहरूमा माया छ।
हजुर,
उनीहरू विश्वकपमा पनि, विश्वकपको मैदानमा जब स्टेडियम नभरिएको अवस्था थियो, तर ठाकुरबाबा नगरपालिकाले गरेको प्रत्यक्ष प्रसारणमा त्यहाँ दशौँ हजार मान्छेहरू राति पनि खेल हेरिरहेका थिए, त्यहाँ रोइरहेका थिए। त्यो कारणले गर्दाखेरि हाम्रो खो-खो खेल यसरी चाहिँ सबैको सक्रियताबाट अगाडि बढेको हो।
यो पहिलो संस्करणको विश्वकपमा यदि खो-खो खेलमा नेपालको राम्रो प्रदर्शन नभएको भए, उपविजेतासम्म पनि नपुगेको भए अथवा भनौँ फाइनलमै नपुगेको भए पनि यति चर्चा हुँदैन थियो होला। यद्यपि पहिलाको समय र अहिलेको समयमा धेरै फरक पनि छ। अहिले मिडियाहरू छन्, सोसल मिडिया छ, यी सबैका कारण पनि यो खेललाई चिनिन केही सहयोग गर्ने जस्तो देखिन्छ। तपाईँले यो बताइदिनुहोस्, तपाईँ आफै खो-खोको खेलाडी पनि हुनुहुन्छ, अन्य खेलमा पनि त्यत्तिकै लाग्नु भएको छ। कतिपय दर्शकहरू हुनुहुन्छ, अझै पनि कतिपय नेपालीहरूलाई खो-खो खेल कस्तो हो भन्ने थाहा छैन, टिममा कतिजना हुन्छन् भन्ने पनि थाहा छैन, रिसर्च गर्नेले गरे होलान्, खेल हेर्नेले हेरे होलान्।
छैन,
तपाईँले आफूले खो-खो खेललाई वर्णन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
खास गरी यसको इतिहास भारतबाट सुरु भएको हो। यो एउटा पौराणिक खेल पनि हो। हाम्रो नेपालको इतिहासमा हेर्दाखेरि 2038 सालमा पाठ्यक्रममा समावेश गरिएको छ। यो चाहिँ अहिले पुरानो गुरुहरूले भन्नुहुँदाखेरि हामी चाहिँ यो खास गरी बङ्गलादेश, भारत पनि खेल्न गएको भन्नुहुन्छ। यो खास गरी सुरुवातमा हेर्दाखेरि 29 बाई 16 को कोण बन्थ्यो, त्यसपछि यसलाई 27 बाई 16 को कोणका आधारमा खेलाइयो। अहिले चाहिँ हाम्रो यो विश्वकप पछि यो चाहिँ खास गरी 22 बाई 16, 22 लम्बाइ 16 चौडाइ मिटरका आधारमा त्यहाँनिर भित्र चाहिँ कोणहरू बनाएर खेलिन्छ, जसमा भित्र अहिले 6 जना भित्र बस्ने हुन्छ, एकजना उभिने हुन्छ, 7 जना खेलाडीहरू भित्र मैदानमा छिर्छ र 12 जना खेलाडीहरू बिस्तारै एक एक तिन तिनजनाको सेटमा त्यसलाई डिफेन्डर भन्छ र बसेर चाहिँ एट्याकर भन्छ, त्यसरी जाने हुन्छ। एउटा टिममा 15 जना हुन्छ, अर्को टिममा 15 जना हुन्छ र 7-7 जना खेल्ने अहिलेको नयाँ सिस्टमबाट हामीले सुरुवात गरेका थियौँ।
त्योभन्दा पहिला 9 जना बस्ने हुन्थ्यो, अहिले चाहिँ 7-7 जनाको भित्र चाहिँ टिम इन्ट्री भएर खेल्ने हुन्छ। एउटा भाग्ने एउटा लखेट्ने खालको तरिकाले खेलिन्छ। र नयाँ खालको अहिले सिस्टममा हामीले एकजना बजिर भन्ने, भारतले त्यो बजिरको एउटा संज्ञा दिएको छ, जसलाई दुईवटा मात्रै रुल्स लागू हुन्छ, अरू सबै ओपन हुन्छ। त्यसलाई एउटा सेन्ट्रल लेन भन्ने हुन्छ, त्योभन्दा पारी जान पाइएन र के अरे अन्य खेलाडीहरूलाई डिस्टर्ब गर्न पाइएन। त्यो दुईवटा रुल्स बाहेक उसलाई फ्री हुन्छ, अन्य खेलाडीहरूलाई त्यो नियमहरू लागू हुन्छ। कोणको आकारमा अहिले 22 बाई 16 हुन्छ। 7 जना खेलाडीहरू एकपटक भित्र एट्याकरमा जान्छ र 12 जना चाहिँ 3-3 जनाको दरले डिफेन्डरमा जान्छ। यसरी चाहिँ 7 मिनटका आधारमा यो खेल खेल्ने गरिन्छ अहिलेको हकमा।
हजुर, अब विश्वकपमा उपविजेता भएर फर्किएको खेलाडीहरूले सरकारबाट रकम प्राप्त गर्छन्, कानुनले हामीसँग त्यस्तो छ होइन।
हजुर,
अब जनही खेलाडीले 45 लाख प्राप्त गर्छन् भने प्रशिक्षक, सहप्रशिक्षक, यसै गरी फिजियोदेखि लिएर सबैले प्राप्त गर्नुहुनेछ।
गर्छन्।
लगभग 14 करोडको हकदार यो टिम, यो दुवै टिम गरेर सबैजना गरेर त्यति हकदार छन् भनिन्छ।
हो,
अब कहिलेसम्म उहाँहरूले रकम पाउनुहोला? यहाँहरूले 15 दिनभित्र निवेदन पेश गर्नुपर्ने त्यो एउटा प्रवृत्ति पनि रहेछ होइन, यसको कस्तो हुन्छ प्रक्रिया अलिकति बताइदिनुहोस् न।
खास गरी हाम्रो अहिले 79 सालमा जारी भएको, परिषदबाट जारी भएको त्यो पुरस्कार सम्बन्धीको एउटा ऐनमा राखिएको छ। अब अहिले योभन्दा पहिला पनि हाम्रो दक्षिण एसियाली खेलकुदमा विजयी भएका थिए भाइ बहिनीहरू। त्यसमा चाहिँ हामीले एउटा कार्यविधि थिएन, सरकारले 1.5 लाख रुपियाँ सहयोग गरेको थियो जनही। अहिले कार्यविधि बनिसकेपछि 45 लाख रुपियाँ जनही खेलाडीले पाउने भनेर त्यसमा लेखिएको छ। प्रशिक्षकले 7,80,000, सहायक प्रशिक्षक र व्यवस्थापकले फिजियोले चाहिँ 3,80,000 भन्ने छ। हामी 15 दिनभित्र भनिएको छ, हामी 3 दिनभित्र सम्पूर्ण कागजातहरू परिषदमा पेश गर्छौँ।
हजुर
त्यो हामी हाम्रो तर्फबाट कुनै कमजोरी रहन्न, किनभने हामी आफै पैसा लगानी गरेर खो-खो खेललाई अगाडि लगिरहेका छौँ। त्यसो हुँदाखेरि कागजातको उसमा चाहिँ हाम्रो ढिलाइ हुन्न, त्रुटि पनि हुँदैन, हामी पेश गर्छौँ। त्यसमा हाम्रो तर्फबाट हामी लाग्छौँ र परिषदको सदस्यज्यूले पनि भनिसक्नु भएको छ। आज हामी फेरि भेट्ने कार्यक्रम छ, त्यो भएर हाम्रोबाट ढिलाइ हुन्न। आशा छ हामीले हप्ता दिनभित्र नेपाल सरकारले यो खो-खोको एउटा जुन ऐतिहासिक लक्ष्य हासिल गरेको छ त्यसको आधारमा चाहिँ हिजोका परम्परालाई त्यागेर अब नयाँ खालको तरिकाबाट सरकार र परिषद जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, पाठ्यक्रममै समावेश भएर पनि खो-खो खेल त्यति परिचित हुन सकेन, त्यति विकास हुन सकेन, प्रवर्धन हुन सकेन नि त। अब विश्वकपमा यो किसिमको ऐतिहासिक उपलब्धि पछि भने यो खेलले मान्यता पाउनेछ मात्र होइन कि यसको विकासको लागि पनि धेरै कामहरू हुनुपर्छ होला।
हजुर हजुर।
यहाँहरूले कस्ता कुराहरू भइदिए खो-खोको विश्वकप पछि अब ओलम्पिकमा जाने पनि कुरा छ, नेपालले यो खेलमा अब आफ्नो प्रभुत्व जमाउन सक्ला भनेर त्यो किसिमको हामीले दिन पर्खनको लागि के गर्नुपर्छ?
खास गरी हाम्रो खो-खो खेलको स्टार्टिङ जब मैले फेरि ब्याकग्राउन्डमा जानै पर्छ, ठाकुरबाबा नगरपालिकामा 2073 सालमा खो-खोको एकदमै द्रुत गतिमा अभ्यास भइरहँदाखेरि कान्तिपुर टेलिभिजनको संवाददाता गएर एउटा भिडियो क्लिप बनाउनु भएको छ, जुन यहाँहरूले हिजो पनि प्रसारण गर्नुभएको छ। त्यो हामीलाई एकदम गौरवको विषय छ। त्यसपछि हामी खो-खोको खेललाई निरन्तर अगाडि बढाउनलाई गएका थियौँ। नेपालमै पहिलो पटक ठाकुरबाबा नगरपालिकाले राष्ट्रपति रणिसिंहमा यो खेललाई समावेश गरेको छ।
हजुर,
त्यो कारणले गर्दाखेरि खो-खो खेलको विकास त्यहाँ त्यसरी भएको हो। अहिले पनि हामी लुम्बिनी प्रदेश सरकारलाई खो-खो खेल राष्ट्रपति रणसिंहमा समावेश गर्नु पर्यो भनेर कागजात पेश गरेको अवस्था छ। नेपाल सरकार राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयमा समेत हामीले राष्ट्रपति रणसिंहमा यो खेल समावेश गर्नु पर्यो भनेर कागजात पेश गरेका छौँ। खेलकुद मन्त्रीबाट हामीलाई आर्थिक अभाव छ, अहिले समावेश गर्न सकिन्न भनिसकेपछि हामीले सम्पूर्ण लगानी जति लाग्छ नेपाल खो-खो सङ्घले आफैले ऋण लिएर भए पनि खोजेर भए पनि सम्पूर्ण आर्थिक जिम्मेवारी नेपाल खो-खो सङ्घले लग्छ। तर यो खेलको विकासका लागि यसलाई राष्ट्रपति रणसिंहमा लगिदिनु पर्यो, समावेश गरिदिनु पर्यो भनेर हामीले पहल गरिसकेका छौँ, गरिरहेका छौँ। उहाँहरू पोजिटिभ हुनुहुन्छ, आशा छ भोलिको दिनमा राष्ट्रपति रणसिंहमा यो खेल समावेश हुन्छ र यो खेलले विश्वकपमा मात्र नभई ओलम्पिकमा समेत म अहिले नै दावाका साथ भन्छु, कुन पदक म भन्दिनँ, एउटा पदक नेपालको इतिहासमा अहिलेसम्म नभएको काम यो खो-खो खेलले गर्छ।
सम्भावना छ।
त्यो कारणले गर्दाखेरि राष्ट्रपति रणसिंहमा यो खेल समावेश हुनुपर्छ भन्ने म आग्रह र अनुरोध गर्छु।
हो,
र त्यसै गरी हामी केही समयभित्रै त्यो काम पनि गर्छौँ। अब हामीलाई यति हौसला मिलेको छ, नेपाल खो-खो सङ्घका पदाधिकारी 1-1 लाख उठाउन तयार छन्, तर अब हामी केही समयभित्रै नेपालको खो-खोलाई अब ड्रिम खो-खोको रूपमा हामी यसलाई लिगमा लिने तयारीमा छौँ। हामीले लोगो उद्घाटन गरिसकेका छौँ लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको सहभागितामा, साथै प्रदेशको पर्यटन मन्त्रीको सहभागितामा घुम्न जाउँ बर्दिया, खेल्न जाउँ बर्दिया नाराका साथ ठाकुरबाबा नगरपालिकामा हामीले माघ 4 गते लिगको लोगो उद्घाटन गरिसकेका छौँ ड्रिम खो-खोको रूपमा। अब हामी 1-2 दिनभित्र लिगको लोगो सार्वजनिक पनि गर्दैछौँ।
यो खेललाई अब हामी छोड्दैनौँ। हामी ऋण खोजेर भए पनि यसलाई अगाडि बढाइरहेका थियौँ, अझै ऋण खोजेर भए पनि हामीलाई व्यावसायिक रूपमा लिगको रूपमा लैजान्छौँ।
तर तपाईँहरूमा अहिले पनि नैराश्यता देखिरहेको छ, किनकि ऋण खोजेर नै फेरि हामी यो खेल अगाडि बढाउँछौँ भनिरहनु भएको छ।
हो,
किनकि विश्वकप जितेर आइसकेपछि पहिचान मिलेको छ होइन, विभिन्न सरकारवाला व्यक्तिहरूले पनि हामी सहयोग गर्छौँ भनेर हौसला पनि दिइरहनु भएको छ। तर तपाईँहरू अझै सकारात्मक किन देखिनु भएको छैन?
यसो छ, सबैभन्दा पहिला आफूमा निर्भर हुनुपर्छ, आफूमा डिपेन्ड हुनुपर्छ। किनभने आफूमा डिपेन्ड नभएको भए खो-खो यहाँ पुग्थेन। आज पनि हाम्रो हिजोदेखि लाग्नुभएका सङ्घका साथीहरू पनि हुनुहुन्छ, हामी नयाँ साथीहरू पनि यसमा छौँ। हामी के निर्भर छौँ भने खो-खो अब ब्याग हुँदैन। हामी आफै किन भनिरहेछौँ भने नेपाल सरकार छ हामीसँग, राष्ट्रिय खेलकुद परिषद, यत्रो धेरै मिडिया हुनुहुन्छ, धेरै सहयोगी मनहरू हुनुहुन्छ, नगरपालिकाहरू हुनुहुन्छ र धेरै हाम्रो निजी क्षेत्रका सहयोगदाताहरू पनि हुनुहुन्छ। तर के हो भने त्यो उहाँहरूको हातको विषय हो, हाम्रो हातको विषय भनेको खो-खोलाई हामीले लिने प्रमुख दायित्व हाम्रो हो। सरकारलाई हामीले दोष दिनु हुँदैन, सरकारले गरेपछि दिने हो। नेपालको आर्थिक अवस्था कमजोर छ, सङ्क्रमणकालीन अवस्थामा छ, नेपाल सरकारले गरेन, राष्ट्रिय खेलकुद परिषदले गरेन, मिडियाले गरेन, अर्कोले गरेन भनेर हामी बस्यौँ भने खेल विकास नभए जसरी देश विकास हुँदैन भन्ने हामीमा पौरख छ, छ छ
तपाईँहरू आफैमा त्यो हुटहुटी छ कि खो-खो खेललाई अझ प्रवर्धन गर्ने तपाईँहरूको कार्यक्रम पनि रहेको छ, योजनाहरू रहेको छ, त्यही अनुरूप काम पनि गर्नुहुन्छ।
छ छ हामी गर्छौँ र सबैले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आशावादी पनि छौँ।
विद्यालयको पाठ्य सामग्रीमै रहेको खो-खो खेल तर स्कुलहरूमा खासै खेलाइँदैन नि त।
हो,
अब यसलाई हामीले विकास गर्ने हो भने त स्कुल तहदेखि लिएर कलेज लेभलदेखि लिएर हरेक ठाउँमा पनि यसलाई समावेश गर्नुपर्छ भन्ने पनि उत्तिकै आवाज उठाउनुपर्छ होला। यो विषयमा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
राष्ट्रपति रणसिंहमा खेल समावेश भयो भने अटोमेटिकली यो विद्यालय तहमा जान्छ र अहिले पनि 35 जिल्लामा खो-खो खेल चलिरहेको छ र केही सुस्ताएको होला। हामीले अब के योजना गरेका छौँ भने हामी सातै प्रदेशको खो-खो सङ्घ गठन गर्ने तयारीमा छौँ र हामी 77 जिल्लामा खो-खोलाई कसरी डेभलप गर्ने, पुर्याउने भन्ने तयारीमा छौँ र केही समयभित्रै हामी प्रशिक्षण पनि आयोजना गर्दैछौँ, निर्णायक को तयारी के अरे ट्रेनिङ गर्ने कुराहरूको पनि आयोजना गर्दैछौँ र यो लिगको विषय पनि जोड्ने भएको कारणले अब 77 जिल्लामा यो खो-खो खेलको विकास हुन्छ। राष्ट्रपति रणसिंहमा पनि समावेश भयो भने अबको 3 वर्षभित्र 77 जिल्लामा अरू खेलभन्दा अगाडि आउने गरी हामी खो-खोलाई लैजान्छौँ।
हजुर, तपाईँ भारतमा धेरै समय रहनुभयो, व्यवस्थापनको जिम्मेवारी यहाँको आफ्नै थियो होइन?
हजुर, हो।
त्यहाँ खेल भइरहँदा अब अन्य देशका खेलाडीहरूसँग पनि कुरा भयो होला, व्यवस्थापक पक्षसँग पनि यहाँको कुरा भयो होला, तपाईँहरू ऋण खोजेर सरकारको एक रुपैयाँ पनि सहयोग बिना त्यहाँ पुग्नु भएको थियो। यो कुराहरू अन्य खेलाडी या अन्य देशका व्यवस्थापकहरू सम्बन्धित व्यक्तिहरूसँग कुरा भयो कि भएन? उनीहरूलाई कतिको मद्दत पुग्ने रहेछ? अभ्यासहरू कस्तो रहेछ खो-खो खेलप्रति अन्य देशका सरकारहरूको?
उनीहरूले हामीले कसरी आउनुभयो भन्दा हामीले चाहिँ नेपाल सरकारले सहयोग गरेको छ भनेर हामीले झुट बोल्यौँ, त्यहाँ हाम्रो गल्ती भयो, झुट नबोल्नु पर्ने, किनभने हाम्रो स्वाभिमान हामीमा छ, हाम्रो कमजोरी हाम्रो समस्याहरू हामीले आफैमा राख्ने हो भन्ने हामीमा त्यो नेपाली स्वाभिमान त्यो भएर नेपाली भनेको हो भन्ने हामीलाई लागेको छ।
हजुर,
हामीले कहिल्यै पनि हाम्रो कमजोरी त्यहाँ देखाएनौँ, हामीलाई सरकारले सहयोग गरेको छ, हामी त्यसरी आएका छौँ। हाम्रो खेल जब त्यहाँ प्रदर्शन भयो, हामी त्यहाँ सहभागी जुन उल्लासमय हाम्रो सहभागिता भयो, उनीहरूलाई त्यो लाग्दैन कि नेपाल सरकारले सहयोग गरेको छैन भन्ने, हामीले त्यहाँनिर सहयोग गरेको छ भन्यौँ। उनीहरूको के हुन्छ भने उनीहरूको $100 पनि धेरै हुन्छ, $1000 पनि धेरै हुन्छ अमेरिकी डलर, हाम्रो 140 रुपियाँ त्यहाँको हामीमा हुन्छ। त्यो भएर उनीहरूलाई हाम्रो लागि महँगो छ, उनीहरू सहयोग भएको छ उनीहरूलाई, उनीहरू त्यसरी आएका छन्।
त्यो हाम्रो लागि महँगो हुन्छ। हजुर
विश्वकपमा खास गरी हामीले अहिले किन पनि हामी त्यहाँ जान सफल भयौँ भने हामीलाई सम्पूर्ण टिकटको व्यवस्थापन त्यतैबाट गरिएको थियो, खाने बस्ने व्यवस्थापन त्यतैबाट गरिएको थियो, आयोजक पक्षले गरेको थियो।
हजुर, आयोजक पक्षले। हजुर,
हाम्रो खेलाडी कल्पना पनि नगर्न तरिकाले, कल्पना पनि गर्न नसकिने तरिकाले 5 स्टार होटलमा बस्नु भएको थियो, त्यहाँ हरेक सुविधाहरू थियो। त्यो भएर पनि हामीले सबै दुःखहरू बिर्स्यौँ। त्यसो हुँदाखेरि यति सेवा सुविधा पाइसकेपछि हामीले हाम्रो कमजोरीहरू देखाउनुहुन्न, किन अरू सामु चाहिँ हामी कमजोर हुने भन्ने हामीमा स्वाभिमान थियो। उनीहरूको सेवा सुविधा बढी छ, हाम्रो कम छ। आज पनि भारतमा विश्वकपमा सहभागी भएका सम्पूर्ण खेलाडीहरूको सम्पूर्ण ग्यारेन्टी भारत सरकारले गर्यो, त्यहाँ फैसलै गर्यो, त्यहाँनिर निर्णय नै उनी त्यहाँको मन्त्रीले त्यहाँनिर सार्वजनिक रूपमा बोल्नु भएको छ। तर हामीमा त्यो पनि आशावादी छ, हामी त्यसरी हामी आशामा हामी यहाँ पुगेका छौँ।
भारतमा त लगभग उत्पत्ति नै भएको मानिन्छ खो-खो खेल।
हजुर,
त्यसमाथि पनि विश्वकपको यो वर्ष भारतमा नै आयोजना हुने कारण पनि एउटा थियो भने त्यहाँ भएको कारणले, अब होम ग्राउन्ड भएको कारणले अझ राम्रो यो रिजल्ट आएको पनि हुन सक्ला।
हो,
यद्यपि नेपालले घरेलु मैदानमा 6 हप्तासम्म अभ्यास गर्यो, छोटो समयको अभ्यास थियो, कभर्ड हल पनि यहाँ व्यवस्थापन राम्रोसँग हुन सकेको अवस्था अझै पनि छैन।
सकेन, छैन।
तर यो खेल भइरहँदा विश्वकपमा दोस्रो स्थानमा रहँदा नेपाली खेलाडीहरूको पहिचान पनि यहाँहरूले अझ बढी गर्न पाउनु पनि भयो होला।
हो,
कस्तो कार्यहरू चाहिँ खेलाडीको विकासको लागि हुनुपर्छ त अब?
मैले त्यहाँको भारतीय खो-खो एकाडेमीहरूको पनि सामान्य अवलोकन गर्न पाएँ।
हाम्रो खेलाडीले अहिले पनि 50% स्किल प्राप्त गरेको रहन्छ, हामीलाई त्यो अनुभव भयो। 30वटा ट्रेनिङ टुल्सहरू छ भारतीय प्रशिक्षण केन्द्रमा, 30वटा टुल्सहरू छ। हामीमा जम्मा 5वटा टुल्स मात्रै छ। हामी 25वटा टुल्सको अभावमा ट्रेनिङ गरिरहेका छौँ। हामीले 30वटा पर्दैन, हामीले 20वटा टुल्समा ट्रेनिङ गऱ्यौँ भने हामी ओलम्पिकमा भारतलाई हराउन सक्छौँ। हामीमा त्यो हुटुटी छ। त्यसो हुँदाखेरि हामीले त्यो टुल्सहरू सबै गर्नुपर्ने देखिन्छ।
जस्तो सीमित रूपमा भन्नु पर्यो भने कस्ता कस्ता टुल्सको कमीका कारण पनि यसपालि भारत विजयी भयो र हामी उपविजेता हुनु पर्यो?
सामान्य उदाहरण दिँदाखेरि त्यो डाइभ भन्ने हुन्छ, खेलाडी दौडिरहँदाखेरि त्यहाँ जम्प हानेर आउट गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो खेलाडीले कम्मरमा हान्छ, कम्मरमा छुन्छ, खुट्टामा छुन्छ, तर भारतको खेलाडी त्यो भिडियो हेर्नुभयो भने टाउका माथि हान्छ कि टाउका माथि जम्प गर्छ त्यो भारतीय खेलाडीले। किनभने त्यहाँको सबै खेलाडीले टाउका माथि जम्प हान्छ, किन त्यो टुल्सबाट उसले जम्प सिक्छ कि। हाम्रो खेलाडीले भुइँबाट आफै जम्प हान्ने हो, तर त्यहाँ चाहिँ टुल्सले जम्प हनाउँछ। त्यो कारणले गर्दाखेरि त्यहाँको खेलाडी त्यसरी अब्बल छ। हामीले त्यो टुल्सहरूको विकास गर्न आवश्यक छ, हामी त्यो गर्छौँ। हामी
त्यसो भए हाम्रो प्रशिक्षकको प्रशिक्षणमा पनि फेरबदल गर्नुपर्छ। उहाँहरूले जसरी जुन शैलीले गरिरहनु भएको छ त्यसमा पनि विकास गर्नु पर्यो, होइन, फरक गर्नु पर्यो।
पर्छ केही स्किलहरू हाम्रो प्रशिक्षकमा पनि अभाव छ। मुख्यतया स्रोत साधन नै अभाव हो। हामी प्रशिक्षकको प्रशिक्षण पनि अब बढाउँछौँ। हामीले आगामी दिनमा धेरै प्रशिक्षकहरू तयार गर्छौँ। त्यो भएर उहाँहरूमा पनि प्रतिस्पर्धा हुन्छ, उहाँहरूले आफ्नो डेभलप गर्नुहुन्छ र टुल्सहरू भयो भने उहाँहरू पनि त्यसमा अपडेट हुनुभयो भने पक्कै पनि हामी चाहिँ त्यसरी अगाडि जान्छौँ।
हजुर, अब ओलम्पिकमा यो खेल समावेश हुने र त्यसमा नेपालले सहभागिता जनाउने अवस्था पनि आउने लगभग निश्चित जस्तै छ।
छ।
त्यो कारणले गर्दा खो-खो खेलाडीदेखि लिएर खो-खो खेल क्षेत्रको पूर्ण रूपमा हामीले जुन अवस्थामा छौँ यो अवस्थामै पनि हामीले ऐतिहासिक एउटा उपविजेतामै सीमित रहेर पनि इतिहास रचिसकेका छौँ, कोसेढुङ्गा साबित भइसकेको छ। यसलाई अझ प्रखर बनाउनको लागि के के हुनुपर्छ त्यो बताइदिनुहोस्।
पहिलो त यसलाई राष्ट्रपति रणनीतिमा समावेश गर्नु पर्यो। त्यसपछि कम्तीमा पनि 7 प्रदेशमा कम्तीमा पनि एउटा एउटा प्रशिक्षक सरकारले प्रदान गर्नु पर्यो। सकिन्छ भने हरेक 5वटा जिल्लालाई समावेश गर्ने गरी एउटा प्रशिक्षक दिँदा अझै राम्रो। त्यसपछि जुन खेलाडी अन्तर्राष्ट्रिय जगतमा खेलिसक्छ उसको भविष्यको ग्यारेन्टी गर्नु पर्यो सरकारले। कम्तीमा म अपाङ्ग भएँ भने के हुन्छ त भन्ने खेलाडीमा त्यो खालको कन्फिडेन्स आउनु पर्यो, सरकारले गर्छ भन्ने हुनु पर्यो, सुनिश्चित हुनु पर्यो।
सुनिश्चित भविष्य चाहियो। हजुर,
अहिले अन्तर्राष्ट्रिय खेलाडी भइसकेपछि विश्वकपमा मेडल जितिसकेपछि यी खेलाडीहरू विदेश जानुपर्ने अवस्था भयो भने त्यहाँनिर नेपालको एउटा स्वाभिमान गिर्छ। म अन्तर्राष्ट्रिय खेलेको, विश्वकप खेलेको भन्ने खेलाडी चाहिँ कुनै कुनामा भारत विश्वको कुनै कुनामा गएर ज्याला मजदुरी गरिरहँदाखेरि त्यो पक्कै नेपालको स्वाभिमानसँग ठोकिन्छ। त्यो कुरालाई पनि सरकारले हेक्का राख्नु पर्यो र खो-खो सङ्घलाई र खो-खो खेललाई निरन्तर बजेटको व्यवस्थापन गर्नु पर्यो। प्रदेश सरकारले पनि गर्नु पर्यो, केन्द्र सरकारले पनि गर्नु पर्यो र यो खालका भौतिक सम्पदाहरूको विकासमा पनि सरकारले ध्यान दिनु पर्यो, मैदानको व्यवस्थापनमा पनि ध्यान दिनु पर्यो। कम्तीमा 7 प्रदेशमा कबडल र म्याटहरूको व्यवस्थापन गर्नु पर्यो। त्यसपछि गएर निरन्तर गेमको अवसरहरू सिर्जना गर्नु पर्यो। र म सञ्चारकर्मीज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु, हामीलाई साथ नदिनु भएको होइन, तर धेरैभन्दा धेरै राष्ट्रिय राजनीतिका गतिविधिहरू, अन्तर्राष्ट्रिय गतिविधिहरू मात्रै नभइकन कुना कन्दरामा हाम्रा संवाददाताहरू हुनुहुन्छ, उहाँहरूले पनि कुना कन्दराका विषयहरू खोजनीतिहरू गर्नु पर्यो। त्यो भयो भने हामी सबै मिलेर लायौँ भने पक्कै पनि यो खेल क्षेत्रबाट पनि नेपालको विकास हुन्छ। अहिले हाम्रो पुरस्कारको घोषणा नभए पनि कम्तीमा पनि हामीले 2-4 करोड रुपियाँ पुरस्कारहरू त्यसबाट पनि प्राप्त गर्छौँ। भारतीय खो-खो फेडरेसनले पनि त्यो निर्णय गर्छ, अन्तर्राष्ट्रिय खो-खो सङ्घले पनि त्यो निर्णय गर्ला। हामी आशावादी छौँ, धेरै पैसाहरू आर्थिक सहयोगहरू हामी पाउनेछौँ। भोलि ओलम्पिकमा भयो भने अरबौँ पैसा नेपालले भित्र्याउन सक्छ। त्यसो हुँदाखेरि खेल क्षेत्र पनि आर्थिक आम्दानीको क्षेत्र पनि हो। अहिले 30 जना खेलाडी छन्, यसमा कम्तीमा पनि 3000 खेलाडीहरू आबद्ध छन्। हामीले डिसिप्लिनको पार्ट्सलाई मुख्य अङ्ग ठानेका छौँ। यो एउटा लागु औषधको क्षेत्रलाई पनि सहयोग गर्छ, अनुशासनको क्षेत्रलाई पनि सहयोग गर्छ, स्वास्थ्य क्षेत्रलाई पनि सहयोग गर्छ, शारीरिक क्षेत्रलाई पनि सहयोग गर्छ, एकताको क्षेत्रलाई पनि सहयोग गर्छ, आर्थिक क्षेत्रलाई पनि सहयोग गर्छ र सबैको सक्रियताको क्षेत्रलाई पनि सहयोग गर्छ। यी सबै पाटाहरू खेलकुद क्षेत्रबाट हुने भएको कारणले गर्दाखेरि नेपाल सरकारले कम्तीमा पनि यसको 4-5% राष्ट्रिय बजेटको लगानी गर्न सक्यो भने हामी खेलकुदबाट केही न केही, म सम्पूर्ण खेलको तर्फबाट पनि भन्छु र विशेष गरी खो-खो क्षेत्रबाट पनि भन्छु, हामीले खो-खो क्षेत्रबाट खेलाडीले आम्दानी गरे पनि, प्रशिक्षकले आम्दानी गरे पनि, सङ्घले आम्दानी गरे पनि त्यो नेपाल सरकारकै पैसा हो र स्वाभिमान पनि नेपाल सरकारकै हो। खेलाडीको भविष्य सुनिश्चित हुन्छ। सबै किसिमको खेल क्षेत्रबाट पनि प्राप्त हुने हुँदाखेरि सरकारले, सम्पूर्ण सञ्चारकर्मीहरूले, सम्पूर्ण नेपालवासीहरूले यसलाई सकारात्मक रूपमा लिइदिनुपर्छ। हामी अगाडि बढ्छौँ, हामी नेपाललाई विश्वमा चिनाउँछौँ र नेपालको झन्डा र राष्ट्रिय गान बजिरहँदाखेरि हामी भावुक थियौँ, आँसु चाहिँ झरेन। खेल हारिरहँदा, त्यहाँ कम्पिटिसन भइरहँदा हामीले त्यो टुल्सको अभावमा हाम्रो खेलाडी लडिरहेको अवस्था देख्दाखेरि खेलाडी पनि रुनुभएको छ, हामी पनि रोएका छौँ। त्यसले हामीलाई भावनात्मक टच दिएको छ, छोएको छ। हामी अब त्यसरी लाग्छौँ र सबैसँग हामी हार्दिक अनुरोध पनि गर्दछौँ। हामी सबैलाई सहयोग र हातेमालको लागि हार्दिक अनुरोध पनि गर्दछौँ।
पक्कै पनि यहाँहरूले प्रयास गर्नुभएको छ, यसको निश्चय नै भविष्य सुन्दर हुनेछ। यसरी नै यहाँहरूको कदम चाहिँ खो-खो खेल विकासमा लागि नै रहोस्, हाम्रो पनि शुभकामना।
म अन्तिममा यहाँहरूको साथ सहयोग र यो एउटा जुन सबैको कानमा पुर्याउने, सबैको आँखामा पुर्याउने जुन काम भइरहेको छ, म विशेष गरी कान्तिपुर टेलिभिजनलाई 2073 सालदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसका संवाददाताको मैले नाम लिइनँ, हामीसँग दुई चार संवाददाता निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो। यहाँहरूबाट पनि धेरै सहयोगको आशा गर्दछु। बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। जय खो-खो, जय खेलाडी, धन्यवाद, नमस्कार।
हस्, हामीसँग हुनुहुन्थ्यो खो-खो सङ्घको, नेपाल खो-खो सङ्घका वरिष्ठ उपाध्यक्ष छत्रबहादुर शाही। हामीले खो-खो विश्वकपमा नेपाली टिमले, नेपाली खेलाडीहरूले इतिहास रचेका छन्, उपलब्धि हासिल गरेका छन्। अब यसलाई जोगाउँदै अगाडि बढ्नलाई के गर्नुपर्छ लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ।